धरोटीमा छोड्नु भनेको पूर्ण रूपमा तपाईँको चाहिँ सफाई पाउनु भनेको चाहिँ होइन।
बुटवलमा रवि लामिछाने पनि हुनुहुन्छ। अब उहाँ आज बेलुका अथवा भोलिसम्म छुट्नुहुन्छ, उहाँसँग भेट हुने के छ त्यो?
अब हुन्छ होला, पछि गएर अब फैसला हुन्छ होला। We have to see. हजुर,
त्यसैको लागि यो दौडधुप गरिरहेको छौँ।
यहाँ हो साथीहरू
हामी यताबाट छिर्छौँ
बसिराख्नु
यहाँबाट छिरौँ होइन हामी।
धन्यवाद।
के कति कामले आउनुभयो काठमाडौँ? के छ कार्यक्रमको योजनाहरू तपाईँको?
बुटवल हिँडेको उताबाट आउँदा धेरै धेरै उ भयो, त्यसले गर्दा यता ट्रान्जिट, काठमाडौँ जस्ट ट्रान्जिट हो।
बुटवल। हजुर, ट्रान्जिट परेर आउनुभयो होइन?
हजुर हजुर।
अरू त खास केही कार्यक्रम छैन।
काठमाडौँमा त्यही हो, भेटघाट छ, सानोतिनो साथीभाइसँग भेट भइहाल्छ। त्यस बुटवल कार्यक्रम छ।
बुटवलमा रवि लामिछाने पनि हुनुहुन्छ। अब उहाँ आज बेलुका अथवा भोलिसम्म छुट्नुहुन्छ, उहाँसँग भेट हुने के छ त्यो सम्भावना?
ए उहाँ कस्तो भन्नाले अलिकति बुझ्नु।
रवि लामिछाने पनि बुटवलमै हुनुहुन्छ, तपाईँ अहिले जाँदै हुनुहुन्छ, भेट हुने सम्भावना के कति छ?
ए अहिले ए खै को त हौ, उहाँ के को लागि जानुभयो त्यो चाहिँ थाहा भएन। हाम्रो केही कार्यक्रम पूर्व निर्धारित छ।
हजुर, उहाँ छुट्नुभयो। उच्च अदालत बुटवलको तुलसीपुर इजलासले उहाँलाई धरोटीमा छाड्न आदेश दियो, कसरी हेर्नुभयो यसलाई?
त्यो मैले के भन्नु र, अदालतको कुरामा बोल्नु मिल्दैन। कुनै पनि अब एमाउन्ट होइन तलमाथि हुन्छ भने त्यसको चाहिँ स्रोत खोल्नुपर्छ भन्ने हो, त्यति हो। त्यो चाहिँ सुशासनको पक्षमा।
भनेपछि उहाँसँग भेट भयो भने यो कुरा पनि तपाईँले राख्नुहुन्छ। तपाईँले ब्याङ्क guarantee कसरी गर्नुभयो?
电量低。
उहाँसँग भेट हुन्छ भन्ने छैन होइन। उहाँ आफ्नो कार्यक्रममा जाँदै गरेको, उहाँ अब आफ्नोमा जानुभयो होला, कता के हो त्यो थाहा छैन।
सहकार्य हुने सम्भावना के कस्तो छ रासपासँग? किनभने सुदन गुरुङ जो जेनजी अभियन्ता अगुवा भन्नेले चाहिँ बालेन शाह, कुलमान घिसिङ र अब रवि लामिछानेलाई हामी एक गर्छौँ भनेर भनिसक्नु भएको छ। तपाईँलाई चाहिँ एक्लै जस्तो देखिन्छ, के हो यो?
सहकार्य त अहिले हामी कोहीसँग पनि सोचेका छैनौँ, त्यस्तो छ। हामी आफ्नै तरिकाले जान्छौँ अगाडि।
मान्छे यहाँ चाहिँ एकल ढङ्गले अगाडि बढ्नुहुन्छ।
电 量低。
एकल होइन, 3 करोड नेपालीसँग।
श्रम संस्कृति पार्टीको कसैसँग सहकार्य हुँदैन त्यसो भए?
3 करोड नेपालीसँग हुन्छ भन्दैछु त। तपाईँ पनि पत्रकार भएकोले मात्रै, नत्र तपाईँसँग भइहाल्थ्यो।
मलाई पनि स्वागत गर्नुहुन्छ तपाईँले। त्यसो पार्टी हिसाबले चाहिँ त्यसो भए कस्ता पार्टीहरूसँग, कस्ता कार्यक्रम मिल्नेहरूसँग तपाईँको सहकार्य हुन्छ भनेपछि अहिले हेर्दाखेरि?
हो, गर्थेँ। सहकार्य
हजुर,
कस्तोसँग भन्ने हो, स्वदेशी कुरा गर्नेहरूसँग, स्वदेशी चाहिँ नै मुद्दा बोकेकाहरूसँग त्यो हुनसक्छ।
电量低。
मेयर सर, आज काठमाडौँ विशेष चाहिँ के हो खास?
ट्रान्जिट हो, म ट्रान्जिटमा मात्रै हो होइन, ट्रान्जिटमा मात्रै हो, यहाँ हाम्रो केही पनि छैन।
अघि आइसक्यो। रविलाई चाहिँ अलिकति अघिल्लो सरकारले राजनीति पछि साथी हो भन्ने कुरा अनि एउटा मात्रै म सोध्छु, राजनीति पछि साथी हो भन्ने थियो, अहिले फरक परिस्थिति जेन्जीको सरकार बन्यो, अलिकति सहज भयो, उहाँलाई न्याय मिलेको हो, प्रतिशोध अलिकति?
उहाँको मात्रै कुरा गर्ने कि अरूको कुरा गरौँ हौ? खोइ त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
电 量低。
अब आरोप थियो के को थियो, अब अहिले अदालतले धरौटीमा छोड्नु भएको छ होइन। धरौटीमा छोड्नु भनेको पूर्ण रूपमा तपाईँको चाहिँ सफाई पाउनु भनेको चाहिँ होइन होइन। त्यसलाई चाहिँ अब जे होस्, अब हुन्छ होला, पछि गएर अब फैसला हुन्छ होला। We have to see. हजुर,
कुलमानको बारेमा के छ तपाईँको धारणा? जस्तो कुलमानकै पार्टी उज्यालो नेपाल पार्टीको सदस्यले तपाईँको पार्टी उपाध्यक्ष विरुद्ध विस्फोटक पदार्थ सम्बन्धी कसुरमा मुद्दा चलाएको भन्ने कुरा आयो।
उहाँ मन्त्रीज्यू, उहाँ मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रालय सम्हाल्नु होला, त्यो भन्छु म।
电量低。
पार्टी उपाध्यक्ष पक्राउ पर्नुमा चाहिँ कुलमानको हात हो, तपाईँले त्यस्तै सङ्केत पनि गर्नुभएको थियो।
होइन होइन, त्यो त म भन्दिनँ होइन। अब उहाँले पहिला अब 20औँ वर्ष 25औँ वर्ष पहिला के गर्नुभएको थियो भन्ने बारेमा त्यो उहाँ आफै जिम्मेवार हुनुहुन्छ र उहाँलाई अब त्यो खालको लाग्यो होइन। लागिसकेपछि हामीले पार्टीबाट अहिले उहाँलाई सस्पेन्ड गरेका छौँ। त्यो चिज हो, उहाँ अहिले हामीसँग हुनुहुन्न।
हिजो एमसिसीको बारेमा आज तपाईँले जसरी भनिराख्नु भएको छ कुलमानको बारेमा, तर पहिला त कुलमानसँग सहकार्य गरौँ, एकता गरौँ, अगाडि
电量低。
कहिले कहिले हो र?
बढौँ, मिलेर जाउँ भनेर पहिला त जानुभएको थियो।
होइन होइन, त्यो होइन,
पहिला सरकार नबन्दिएको अवस्था
सहकार्य गरौँ भन्ने कुराहरू थिएन होइन, भेट्ने कुरा थियो, भेट्दाखेरि त्यही कुराहरू हो।
मेयर साहब, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह, हर्क साङपाङ र कुलमान घिसिङको एउटा फोटो अथवा भिडियो एआईबाट बनाइएको भिडियो हो, एकदम भाइरल भएको छ क्या।
电量低。
हामीलाई एकदम धेरै त्यो तपाईँहरूले माथि माथि खोइ के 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 पुर्याउनु भयो कि हामी भनेको आम नागरिक हो होइन। यो देशमा आम नागरिक मिल्नुपर्छ क्या। आम नागरिकमा जति हुन्छ नि त्यो शक्ति जति हुन्छ त्यो एउटा राष्ट्रभक्ति, त्यो चाहिँ तपाईँको चाहिँ नि अब तपाईँहरूले नाम जे लिँदै हुनुहुन्छ यो चाहिँ तपाईँको धेरै नाम हाम्रो किन लिइराखेको भन्छु क्या।
अहिलेको नयाँ नेतृत्वहरू हो नि त हजुरहरूको।
ठिक छ, त्यही त। तर हाम्रो त्यही त चुरो मिल्दैन होइन, हाम्रो चुरै मिल्दैन क्या त्यो नेचर।
电量低。
जस्तै एउटा यस्तो हुन्छ, रायोको दाना, तोरीको दाना र कोदोको दाना त्यो गेडा हुन्छ नि, एउटै देखिन्छ कि, बट they are तात्विक रूपमा they are different होइन, they are different होइन।
तपाईँ चाहिँ कुन दानामा पर्नु mayor sir?
यस्तो छ, हामी तात्विक रूपमा मिल्दैनौँ, हेर्दा मात्रै त्यस्तो देखेको।
तर नयाँहरू मिल्दाखेरि पुरानाहरूलाई धक्का दिन सजिलो हुन्थ्यो होला, पुरानाहरूको हालीमाली तोडिन्थ्यो होला भन्छन् कि।
तात्विक रूपमा होइन मिल्दैन। सुन्नु न तपाईँ, यता सुन्नु न, फेरि म के भन्छु भने नि, तोरी कोदो र रायो फरक हो क्या होइन। तपाईँलाई ढिँडो खानु मनपर्छ त कोदो छान्नु पर्यो, तपाईँलाई तेल निकाल्न मनपर्छ त तोरी छान्नु पर्यो।
电量低。
अब दुइटै मिलिदियोस् भने केही पनि हुँदैन, न ढिँडो बन्छ न तेल निस्किन्छ।
हर्क साम्पाङले मेरो मात्रै भिजन छ भन्ने हिसाबले भन्दाखेरि चाहिँ अलिकति आफूलाई मात्रै आत्मकेन्द्रित भएर बोलेको हो कि भनेर पनि आलोचना गर्छन्।
तपाईँको तात्विक हिसाब होइन, आत्मकेन्द्रित होइन त्यो चाहिँ।
मै नै सर्वेसर्वा हो कि
अब यो देश यो यस्तो छ, त्यो होइन। यो देशको बौद्धिकले तपाईँहरू जस्तो मान्छेहरूले विचार गर्ने हो होइन। भिजनको हिसाबले भिजन मैले केही पनि देखिनँ भनेको क्या। के छ त
सांस्कृतिक पार्टीको बाहेक अरूको भिजनै छैन, उनीहरू त्यत्तिकै
电量低。
छ भने ल्याउनु नि त, सुनौँ न त, तपाईँको मुखबाट सुनौँ न त होइन। विदेशी ऋण लिएर चाहिँ देश बनाउने त्यो पनि भिजन हुन्छ र भनेको हुँदैन त्यो त। त्यसलाई त म भिजनै भन्दिनँ।
देश बनाउने नक्कली कुरा गरिरहेछन् उनीहरूले। त्यसो भए
हो हुन्छ, माटो प्रेमीहरूको भेला बुटवलमा, ऐ खतरा,
बुटवलमा खतरा हुन्छ त्यो विश्वास छ।
काठमाडौँले सुनिन्जेल हामी नारा लाउँछौँ त्यहाँ,
电 量低。
ए
जय माटो जय देशको।
तर हेटौडा र चितवनमा त अलिकति अवस्था बिजोग भयो भने
त्यहाँ त्यस्तो होइन, हेटौडामा चाहिँ अलिकति उ भयो, चितवनमा चाहिँ अलिकति त्यहाँ प्रचारको कमी भएको हो। हेटौडामा चाहिँ त्यो कर्फ्युको कुरा, घर भत्किएको कुरा होइन, त्यस्तै कुरा थुप्रै
ए अन्य कारणहरूले चितवनमा त रेडु र अनि रविको गढ भएर पनि अलिकति तपाईँलाई असहज भयो कि
होइन। त्यो होइन, त्यो खै त्यो त्यसको तपाईँको छैन प्रचारमा कम भएको हो भन्ने छ र हतार पनि भएको कारणले
हो?
电 量低。
त्यस्तो छैन। राम्रो छ त्यहाँ पनि।
राम्रो छ।
मेयर साहब, एउटा सुदन
ल लास्ट गरौँ है,
गुरुङको इन्टरभ्यू बाहिरियो होइन, त्यसमा चाहिँ प्रधानमन्त्री कसलाई बनाउने त भन्दा हामीले हर्क साङपाङलाई, बालेन शाह लगायतलाई हामीले फोन गऱ्यौँ तर उठेन भन्ने खालका प्रतिक्रिया आइरहेको छ प्रधानमन्त्रीको लागि।
के भन्नुभयो? त्यो त्यस्तो होइन,
त्यही भएर हामीले सुशीला कार्कीलाई बनाएको भन्ने उहाँको प्रतिक्रिया थियो। तपाईँलाई फोन आएको थियो कि थिएन?
त्यस्तो होइन। फोन त के मैले मै आएको थिएँ नि यहाँ होइन र, फोन मात्रै होइन मै आएको थिएँ। त्यो छोडिदिउँ, त्यो अब गइसकेको होइन।
तपाईँले फोनै रिसिभ गर्नु भएन भन्ने उनको आरोप छ क्या।
होइन, त्यस्तो चिज होइन, त्यस्तो चिज होइन।
电量低。
तपाईँको म आफै आएको थिएँ नि यहाँ, छोडिदिउँ त्यो कुरा, ठुलो कुरो होइन।
मेयर साहब, कपाल काटेर आउनु भएको छ नि, के हो मन्त्री बन्न आउनुभयो के?
कपाल काट्दा मन्त्री हुने हो, त्यसो भए त खौरेर आउँथेँ।
अदालतमा पुग्नुपर्ने कारणले गर्दा यहाँबाट अब यो एयरपोर्ट प्रयोग गरेर जाँदै हो। म त्यसैको लागि यो दौडधुप गरिरहेको छु। पब्लिकसँग।